भदौ 23 को जेनजी हत्याकाण्ड, पूर्व राष्ट्रपति भण्डारीको कडा टिप्पणी, नैतिक जिम्मेवारीबाट उम्कनै सकिँदैन। भदौ 23 प्रकरणमा ओलीमाथि भण्डारीको सिधा प्रश्न, 76 जनाको ज्यान गएको घटना, पूर्व राष्ट्रपतिले मागिन् सत्य तथ्यसहितको गहिरो छानबिन। भदौ 23 को राजनैतिक जिम्मेवारीबारे भण्डारीको चेतावनीपूर्ण भनाई। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ 23 गतेको जेनजी प्रदर्शनमा भएको घटनाको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने बताएकी छन्। कान्तिपुर टेलिभिजनको फायर साइट कार्यक्रमसँगको अन्तर्वार्तामा उनले घटनाको नैतिक जिम्मेवारी त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने स्पष्ट टिप्पणी गरेकी हुन्। भण्डारीका अनुसार भदौ 23 गतेको घटनामा सरकारको सुरक्षा व्यवस्थापन कमजोर देखिएको र त्यही कमजोर तयारीका कारण ठूलो मानवीय क्षति भएको बताएका छन्। उनका शब्दमा जुन समयमा घटना भयो त्यसको जिम्मा तत्कालीन सरकारमै जान्छ। प्राकृतिक प्रकोपमा पनि सरकारमाथि जिम्मेवारी आउँछ भने यस्तो सामाजिक घटनामा त झन आउँछ भन्दै जिकिर गरेका हुन्। पूर्व राष्ट्रपतिले विद्यार्थीहरूको जुलुसका बेला सुरक्षा संयन्त्र पर्याप्त रूपमा परिचालन हुन नसकेको, अग्रिम सूचना तथा सतर्कता व्यवस्था कमजोर भएको र त्यही कारणबाट ठूलो संख्यामा ज्यान गुमाउनु पर्ने स्थिति बनेको समेत आरोप लगाएका छन्। उनले भने, विद्यार्थीहरू जुलुसमा आएका थिए, सुरक्षा व्यवस्थापन अलिक बेवास्ता जस्तो देखिन्थ्यो, गोलाबारी भयो। अब पुस्ताका 22 जना एउटै समयमा एउटै घटनामा ज्यान जानु अत्यन्तै दुखद रहेको बताएकी हुन्। यसको अपजस सरकारमै आउँछ, जिम्मेवारी पनि लिनुपर्छ। भण्डारीले घटनाको नैतिक जिम्मेवारी राजनीतिक नेतृत्वले लिनुपर्ने पुनः दोहोऱ्याएकी हुन्। उनका अनुसार आपतकालीन वा संवेदनशील नेतृत्वको भूमिका अविभाज्य हुन्छ। पदमा भएको व्यक्तिले नैतिक जिम्मेवारी लिनुपर्ने उनको माग रहेको छ। घटनामा के कस्ता कमजोरी भए, सुरक्षा परिचालन कति आवश्यक थियो, सूचना आदान प्रदान कति प्रभावकारी भयो, यी सबैबारे सत्य तथ्यसहित गम्भीर अनुसन्धान हुनु आवश्यक रहेको उनले स्पष्ट पारेकी छन्। पूर्व राष्ट्रपतिले थप भनेकी छन्, नैतिक जिम्मेवारी त स्वयं आइहाल्छ, सम्बन्धित पात्रहरूले लिन चाहे नचाहे पनि जनताले त्यसलाई सोध्ने गर्छन्। भदौ 23 गते संसद भवन क्षेत्र अगाडि जेनजी प्रदर्शनका क्रममा गोली लागेर 19 जनाले घटनास्थलमै ज्यान गुमाएका थिए। अस्पतालमा उपचारका क्रममा थप 4 जनाको मृत्यु भएको थियो। भदौ 24 सम्म पुग्दा प्रदर्शन थप विरोध प्रदर्शनका विभिन्न स्थानहरूमा गरी कुल 76 जनाको मृत्यु भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। यस घटनाबारे थप अनुसन्धान, राजनीतिक जिम्मेवारी र सुरक्षाको भूमिकाबारे अझै पनि चर्चा चलिरहेको छ।